Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा उपस्थित भइसकेको छु म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकबिन, सदाझै आज पनि हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। चिया गफमा विशेष गरी हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा र यो कुनै पनि सेक्टरमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। उहाँले प्राप्त गर्नुभएको उपलब्धि र उपलब्धि प्राप्त गर्दै गर्दाखेरि गर्नुपर्ने सङ्घर्षका कथाहरू पनि हामी साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि हामीसँग को हुनुहुन्छ यसबारेमा जानकारी गराउने नै छौँ यो छोटो टी ब्रेकपछि। यो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी उपस्थित भइसकेका छौँ। हाम्रो गेस्ट पनि उपस्थित भइसक्नु भएको छ। आज हामी कुराकानी गर्नेछौँ नेपालको समग्र गीत सङ्गीतको बारेमा। गीत सङ्गीतको बारेमा कुराकानी गर्नका लागि लामो समयदेखि यो क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका एकजना अतिथि आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार र ऱ्यापर भनेर पनि उहाँलाई चिनिन्छ। लामो समयदेखि नेपालको गीत सङ्गीतमा हुनुहुन्छ। यो क्षेत्रमा समग्र रूपमा उहाँले काम गर्दै आउनुभएको छ। 3 दर्जन बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ विनोद ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you so much, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई?
चिया गफमा छौँ हामी, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर, स्योर,
ज्ञान चिया छ आज हामीसँग।
ओके, चियर्स।
चिया कतिको पिउनुहुन्छ?
चिया म त्यस्तो धेरै त पिउँदिनँ, तर टाइमिङ अनुसारले बिहान, दिउँसो, बेलुका त्यसरी चाहिँ पिइरहन्छु। तर नर्मली कसैको एकदमै आदत हुन्छ, त्यो टाइपले चाहिँ पिइँदैन, पिइरहेको हुन्छु चिया।
अब ज्ञान चिया पिएर यसको बारेमा पनि भन्नुहोस् है त, कस्तो लाग्छ यहाँलाई?
नामै ज्ञान, यो चिया खाएर त ज्ञान बढ्छ जस्तो लाग्यो मलाई त।
यो ज्ञान चियाको बारेमा योभन्दा अगाडि जानकारी पाउनु भएको थियो कि थिएन, खानु भएको थियो कि थिएन?
मैले सुन्नु चाहिँ सुनेको, म फेरि घरमा कुन टी हाल्छ त्यो थाहै हुँदैन मलाई चाहिँ, होइन। नाम त सुनेकै नाम हो, ज्ञान टी नाम सुनेको नाम हो, तर कुन युज गर्छ, कहाँ कुन युज गर्छ थाहा भएन।
हजुर, योभन्दा अगाडि खाएको थिएँ कि थिएन भन्ने चाहिँ थाहा छैन।
त्यो चाहिँ म अननोन छु। हजुर
अब यहाँले लगभग 2-3 चोटि चाहिँ चिया पिइन्छ दिनमा भनेर भन्नुभयो होइन?
हजुर हजुर,
कोसँग चिया पिउँदा चाहिँ बढी चियाको टेस्ट आउँछ त?
कोसँग भन्दा पनि त्यही अब
अब कस्तो अब हुन्छ नि, हामी चाहिँ अब भेट्ने बित्तिकै कोही व्यक्तिसँग भेट्यो भने के गर्ने भन्दा फर्स्टमा चाहिँ हामी चिया नै अफर गर्छौँ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली चिया पिउँ।
अनि यो मान्छेसँग चाहिँ बसेर चिया पिउँदा चियाको टेस्ट अझ बढी आउँछ कि भन्ने खालको हुन्छ नि।
यस्तो त्यही साथी सर्कल, अब कुराकानी मिटिङ हुँदाखेरि होइन, अब कुनै पनि गफ गाफ हुँदाखेरि फर्स्टमा त हजुरले भने जस्तै अब चिया पिउँ भन्ने हुन्छ।
अह अह अह
त्यसमा अब त्यही मन मिल्ने साथीहरूसँग नै चिया पिइन्छ। त्यही सर्कलमा कुराकानी हुँदै, मिटिङ हुँदै, छलफल हुँदै कुनै कुराहरू निस्किन्छ नयाँ हुन्छ नि, अलिकति अलि फ्रुटफुल कुराहरू, अनि त्यही आफ्नै सर्कलसँग पिउँदा नै गजब लाग्छ।
अह अह अह। अब दैनिकी यहाँको कसरी सुरु हुन्छ त? 3 चोटि चिया पिउनुहुन्छ, बिहान चियाबाटै सुरु हुन्छ होला पक्कै पनि।
आहा, बिहान
हाम्रो नेपालीहरूको कल्चर जस्तै बनाएको छ नि त चिया त।
कल्चर एक्ज्याक्टली।
मर्निङमा उठ्ने बित्तिकै चाहिँ हामी चिया, तातो पानी, त्यसपछि चिया पिउने हुन्छ। यहाँको दैनिकी कसरी सुरु हुन्छ?
म पनि त्यही हो, उठेपछि पहिला त तातो पानी नै पिउँछु, त्यसपछि म ब्ल्याक टी नै पिउँछु पहिला, अनि हल्का केही ब्रेकफास्टहरू हल्का हल्का, अनि हल्का अब आफ्नो हुन्छ नि एक्सर्साइज भनौँ केही हल्का फुल्का गर्ने आफ्नो, अनि के के गर्ने, लेख्ने, के के गर्ने, यताउता फोन सोन हेर्ने, के के हेर्ने होइन।
अह अह
त्यसपछि अनि खानासाना खाने, काममा निस्किने, दिउँसो बाहिरतिर खाजासाजा खाँदाखेरि चिया त्यति बेला चाहियो। चिया विदाउट चिया चाहिँ खाजा खाँदा त्यो अलिक मजा आउँदैन फेरि होइन।
अह।
त्यो चियाले चाहिँ एक्स्ट्रा एउटा हुन्छ नि त्यो आनन्दपन टाइपको, अनि एनर्जी भन्दा पनि आनन्दपन भनेको त्यो एनर्जी भन्दा पनि बढी काम गर्छ जस्तो लाग्छ क्या, भित्री मनदेखि नै एउटा सेटिस्फाइड बनाउँछ क्या त्यो।
इनर्जी, अह, आनन्द दिने। अह अह अह
किनकि एउटा हाम्रो अघि हजुरले भने जस्तै नेपालीको एउटा कल्चरै भइसकेको छ नि त, त्यो हिसाबले गर्दा चाहिँ त्यो भयो।
अह।
अनि त्यसपछि साँझ साँझतिर पनि फेरि चिया पिइन्छ, अनि यताउता गऱ्यो, खानासाना खायो, आफ्नो कचाकुचु गिटार सिटार बजायो, कम्पोज गर्नु छ भने त्यो गऱ्यो, लेख्ने कामहरू भयो, युट्युब हेऱ्यो, अनि बेलुका सुत्यो, त्यही नै हो नर्मल, एकदम नर्मल।
दैनिकी चाहिँ यसरी नै चलिरहेछ। अह। अब धेरै समयदेखि यो गीत सङ्गीतमा हुनुहुन्छ। तपाईँ गीत सङ्गीतको क्षेत्रमा आउनुभन्दा अगाडि नेपालको गीत सङ्गीतको बारेमा चाहिँ कतिको नलेज थियो अथवा गीत सङ्गीतलाई कसरी बुझ्नु भएको थियो यहाँले?
हजुर, यस्तो भयो, before entering into music industry चाहिँ म एकदमै पहिलादेखि नै गिटार बजाउने, कविताहरू लेख्ने थिएँ म, त्यस्तो गर्थेँ। अनि कम्पोजहरू पनि गर्थेँ स्कुल लेभलदेखि नै, अलिअलि गिटार बजाउने, कम्पोजहरू गर्ने, आफै लेख्ने गर्थेँ। अनि लाइक एकदम अनौठो लाग्थ्यो, वाउ कसरी जाने होला, लाइक यो फिल्डमा कसरी चाहिँ इन्टर गर्ने होला।
अनि रेकर्डिङ स्टुडियोहरू कहाँ के होला, म्युजिक कम्पनीहरू के कस्तो होइन।
उहुँ,
त्यति बेला त झन् अडियो क्यासेटको जमाना थियो। अनि त्यसपछि म्युजिक कम्पनीहरूको कुराहरू आउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै सिनियर दाईहरूसँग चिनजान भयो होइन।
उहुँ,
त्यसपछि अनि मैले जसलाई चाहिँ एउटा एकदम लेजेन्डरी सोच्थेँ, जस्तै नवीन दाई, नवीन भट्टराई दाई आदरणीय होइन, हाम्रो पपको किङ नै हुनुहुन्छ, उहाँहरू भयो।
उहुँ,
त्यसपछि लगायतका धेरैहरू। अनि उहाँहरूसँग चिनजान भयो। अनि उहाँहरूसँग भेट्न पाउँदा नि कस्तो क्या, अब जतै टिभीमा हेर्ने बानी होइन, उहाँको गीतहरू सुन्ने बानी, टिभीमा हेर्ने, उहाँहरूले त कस्तो लाउनुहुन्छ होला, कहाँ बस्नुहुन्छ होला, त्यस्तो फिल हुन्थ्यो होइन, टु बी अनेस्ट।
अह, उहुँ, अह, अह, उहुँ,
अनि पछि चाहिँ उहाँहरूसँग भेटेपछि चाहिँ वाउ होइन, हामी जस्तै नर्मलै हो नि त, वे अफ लिभिङ त एउटै हो नि त, त्यति फरक हो कि उहाँहरू चाहिँ मेन स्ट्रिम यो म्युजिक इन्डस्ट्रीमा, मिडिया इन्डस्ट्रीमा हुनुहुन्छ होइन।
अह, उहुँ,
अब खाने त त्यही नै हो, सुत्ने त्यही नै हो होइन, भने जस्तै।
उहुँ,
अनि पछि चाहिँ अब युज टु हुँदै गयो, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन, सिनियर्सहरूले।
उहुँ,
अनि पछि बिस्तारै बिस्तारै बानी भयो।
उहुँ।
अनि आफै टिभीमा देखेपछि आफूलाई नै गजब लाग्न थाल्यो।
गीत सङ्गीतको मोह चाहिँ यहाँमा कसरी जाग्यो त?
गीत सङ्गीतको मोह हाम्रो पहिला आफ्नै बोर्डिङ स्कुल थियो धादिङमा।
उहुँ,
अनि देवगन लेप्चा भन्ने, he was from Darjeeling, teacher हुनुहुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँ हाम्रै घरमै बस्नुहुन्थ्यो, आफ्नै बोर्डिङ स्कुल मेरो, अनि मेरो पनि ड्याडीको भनौँ न होइन।
उहुँ,
अनि त्यसपछि उहाँहरूले पुरा गिटार बजाउनु, दार्जिलिङकोतिरको सिक्किमतिरको त झन् त्यो म्युजिकल भाइब्सहरू एकदम हुने।
अह, अह,
अनि म पनि एकदमै लाइक इन्फ्लुएन्स्ड भएँ क्या, कसरी how come like जीबाट A minor गयो, कस्तो मिठो, सेपरेट सेपरेट नोटहरू बज्ने तर मिठो बज्ने हुन्छ नि।
उहुँ, अह, अह,
अनि त्यसपछि म एकदम क्युरियस हुँदै गएँ। अनि मैले उहाँहरूले सिकाउँदै जानुभयो, म त लेख्थेँ पनि त्यति बेला, त्यो कविताहरू चाहिँ लेख्थेँ।
उहुँ। स्कुलमा पढ्दाखेरि पनि?
अनि त्यसपछि स्कुल, फ्रम स्कुल लेभल।
अह,
अनि त्यसपछि उहाँहरूले सिकाउँदै जानुभयो। अनि बिस्तारै बिस्तारै हल्का नर्मल कमन कर्ड्सहरू हुन्छ नि, जी, ए माइनर, सिडी यसो बजाउँदा नि वा ओहो म त खतरा भएछु जस्तो लाग्ने क्या, भर्खर भर्खर सिक्दा पनि।
उहुँ, अह, अह,
अनि बिस्तारै बिस्तारै उहाँहरूले गर्दा चाहिँ हुन्छ नि, बिस्तारै मलाई झन् एकदम प्यासनेट हुँदै गएँ।
उहुँ,
अनि आफै पनि गर्ने, कर्ड्स बुकहरू ल्याउने, हेर्ने, आफै सिक्ने, यताउता गर्दै गएँ बिस्तारै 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 बिस्तारै। अनि कलेज लाइफदेखि चाहिँ अनि स्कुलमै म 9बाट चाहिँ यता काठमाडौँ आएँ धादिङबाट।
उहुँ,
8सम्म चाहिँ म धादिङमै पढेँ। ब्रिटिस गोर्खा एकाडेमी जोइन गरेँ 9मा।
उहुँ,
त्यहाँ झन् म्युजिकल इन्भाइरोमेन्ट एकदम भयो, त्यो ब्यान्ड फर्म गऱ्यो हामी, म होस्टेल बस्थेँ।
अह,
अनि त्यसपछि प्रोग्रामहरूमा झन् गीत बजाउने होइन, गाउने गर्दा गर्दा गर्दै गर्दा गर्दै झन् एकदमै त्यो मोहित भएर हुन्छ नि, चुर्लुम्मै डुबियो क्या।
यसमै डुबियो। अह, अह, अह। अब हाम्रो सोसाइटीमा त होइन, तपाईँले त स्कुल लेभलदेखि नै गीत सङ्गीतको मोह जागिसकेको थियो भन्नुभयो।
हजुर हजुर,
हामीलाई चाहिँ अब सानोदेखि नै के भनिन्छ भने के बन्ने भोलि पर्सि भन्दा डक्टर, पाइलट, इन्जिनियर भन्ने हुन्छ, यो नै प्रतिष्ठित पेसा हो भन्ने खालको कुराहरू पनि आउँछ।
आहा आहा,
अब यहाँ आफ्नै स्कुल सञ्चालकको छोरा हुनुभयो होइन, त्यो समयमा पनि गीत सङ्गीतमा लाग्नुपर्छ अथवा लाग्नुहुन्छ भन्ने खालको मेसेज दिइन्थ्यो?
एक्ज्याक्ट हजुर। त्यति बेला त मैले what is your future ambition भनेर सोद्धाखेरि होइन, जस्तै टिचरहरूले पनि सोध्नुहुन्थ्यो, आफ्नो सिनियरहरूले सोध्नुहुन्थ्यो होइन, I wanna be a doctor नै भन्थेँ मैले।
अह, उहुँ, उहुँ, उहुँ। अब हाम्रो त आशीर्वादै दिने चलन छ नि त, अहिले पनि छ।
पहिला त्यो एउटा कल्चरै थियो, डक्टर पाइलट, यो डक्टर बनेस् पाइलट बनेस्, यही नै थियो क्या।
अह,
सिङ्गर बनेस् भनेर कसैले पनि स्टिल पनि यहाँ हाम्रो कल्चरमा त्यो सायदै छैन क्या।
अह, उहुँ। म्यानेजमेन्ट पढेको स्टुडेन्टलाई समेत डक्टर बनेस् भन्ने खालको आशीर्वाद दिने चलन छ।
डक्टरै पछि हो त्यो खालको कल्चरै त्यो भयो। अनि मेरो ड्याडले पनि खास बोर्डिङ स्कुल इस्टाब्लिस गर्नुको मेन रिजन नै मलाई डक्टर बनाउने नै थियो खास होइन।
उहुँ, अह, अह,
तर म साइन्सको स्टुडेन्ट, फेरि म +2 मैले साइन्समा गरेँ, I am the student from science होइन, त्यही माथि बायोलोजीको स्ट्रिममा।
उहुँ, उहुँ, उहुँ,
अनि daddy mummy they were not happy with what I were doing at that time, किनकि अब छोरालाई डक्टर बनाउने प्लान होइन, पुरा त्यो सोच, अनि छोरो पुरा गिटार सिटार भिरेर होइन, अब गीत मात्रै गाउने, त्यो भएपछि ड्याडीहरू ह्याप्पी हुनुहुन्थेन।
अह, अह, ऱ्याप गीत गाउन थालेपछि। उहुँ,
मैले जसो तसो गरेर मैले एल्बम गरेँ होइन। त्यसपछि अनि एल्बम गर तर डक्टरै बन्नुपर्छ, यसलाई साइडमा राख हुन्छ नि, यो भनेको साइड भएर केही हुँदैन।
उहुँ,
झन् त्यति बेला म अलिकति रक एन्ड रोल गीतहरू धेरै गर्ने म, हार्डकोरहरू, अनि यस्तो ए घ्याङघ्याङ गुन्डुङ गरेर त्यस्तो हुँदैन।
उहुँ, उहुँ,
म त्यति बेलादेखि कपाल सपाल पाल्ने गरेको थिएँ होइन, कुण्डल सुन्डल लाउने गरेको थिएँ।
उहुँ, अह,
अनि त्यसपछि मैले ड्याडीहरूलाई सम्झाउँथेँ, होइन ड्याडी यो यस्तो यस्तो होइन, तर उहाँहरूलाई त्यो चित्त बुझेको थिएन।
उहुँ,
अनि पछि पछि गीत रिलिज गरेँ, एल्बम गरेँ, टिभी सिभीमा देख्न थाल्नुभयो, प्रोग्राम सोग्राम यता न्युज पेपरमा देख्न थाल्नुभयो। अनि त्यसपछि उहाँहरू पनि ए अँ छोराले ठिक छ, एउटा एउटा वे पक्रिने हो, त्यसमा लागि पर्नु पऱ्यो, त्यसमा राम्रो राम्रो गर्दै जानु पऱ्यो।
उहुँ,
They are satisfied now.
उहुँ। त्यो सुरुवाती अवस्थामा सुरुमा फर्स्ट गीत गाउँदाखेरि कस्तो फिल भएको थियो यहाँलाई?
त्यो त मलाई एकदम अद्भुत, मलाई त अब त्यो रेकर्डिङ स्टुडियो नै थाहा थिएन।
अह,
अनि दाई, एकजना दाई हुनुहुन्थ्यो हाम्रो, सतीश तन्डुकार, is from Buddhanagar, एकदम सिनियर दाई हुनुहुन्छ।
उहुँ,
अनि उहाँले मलाई रेकर्डिङ स्टुडियो साउन्ड डिजिटल बुद्ध के अरे बानेश्वरमा थियो त्यति बेला हाम्रो। अनि त्यहाँ चाहिँ उहाँले चिनाइदिनु भयो, स्टुडियो गएँ, मैले गीत कम्पोज गरिसकेको थिएँ। अनि ट्र्याक बनाउने चाहिँ मेरो फर्स्ट ट्र्याक बनाउने सन्तु सुब्बा, राम्रो एरेन्जर गिटारिस्ट हुनुहुन्छ। अनि उहाँले म्युजिक ट्र्याक बनाउनु भयो। अब टक्क ट्र्याक बनाएपछि स्टुडियोभित्र टक्क होइन, भोकल बुथभित्र गएर हेडफोन लगाएर ट्र्याक प्ले गऱ्यो। ल अब कसरी गीत गाउने, अब त्यो थाहै छैन नि त केही होइन।
अह अह।
त्यत्तिकै पहिला त गिटार बजाएर मात्रै गाइराख्ने बानी
फेरि त्यो समयमा चाहिँ गीत सङ्गीत सिक्ने, बुझ्ने, ट्रेनिङ लिने भन्ने खालको कुराहरू पनि थिएन।
थिएन। मैले त्यति बेला त केही पनि ट्रेनिङ ल्याएको थिएन खास, आफैले हुन्छ नि आफू सेल्फ प्र्याक्टिस सेल्फ स्टडी भनौँ न थियो।
अह।
अनि मलाई तर कानमा त्यो ट्र्याक बज्यो अनि आफूले गीत गाउँदाखेरि तर हामीले गिटारमा जसरी गाइन्छ त्यही नै टाइमिङ त त्यही हो, तर त्यो एम्बियन्स फरक भयो, अलिकति कस्तो अड अलिकति नर्भस टाइपको त्यस्तो भयो।
अह।
गाउँदै गएपछि चाहिँ अनि वा यही त रहेछ नि, बिट त्यही नै हो होइन, टाइमिङ त्यही नै हो, जस्ट हामीले हेडफोन लगाएर स्टुडियोमा उभिएर टक्क गीत गाउने हो।
त्यसमै डुब्यो फेरि। अह। अह।
तर त्यहाँ चाहिँ त्यही हो कि अलिकति दामी तरिकाले गाउनु पऱ्यो। त्यति बेला त फेरि हाम्रो अहिलेको जस्तो त्यो अटो ट्युन चलाउने त्यो एकदमै डिजिटल त्यस्तो थिएन, फुल एनालगमा थियो होइन। त्यही भएर अलिकति मजाले नै राम्रैसँग गाउनु पर्ने थियो क्या त्यति बेला।
अह।
त्यति बेला त्यस्तो टेक्नोलोजी थिएन। पछि युज टु हुँदै गयो, गाउँदै गएँ, मैले फुल एल्बमै गरेँ, 8वटा गीत थियो फर्स्ट एल्बममा, डाउनलोड भन्ने, सबै आफ्नै लिरिक्स कम्पोज भोकल। त्यसपछि युज टु हुँदै गयो, कनेक्सन हुँदै गयो, यताउता त्यही सर्कल होइन हुँदै गयो। त्यसपछि त
त्यो फर्स्ट गीत कसरी सम्झिनुहुन्छ? अहिले गाउन हामीले सुन्न सक्छौँ?
त्यो अलिकति त्यति बेला आरएनबी टाइपको थियो, मेबी 62मा मैले फर्स्ट एल्बम गरेँ हो, 62 63 फर्स्ट एल्बम चाहिँ। अनि त्यो आरएनबी थियो, हो हो तिमी मेरी हो मैले भन्नै पाइनँ, लभ ट्रेजेडी मिक्सड अप टाइपको, वान साइडेड लभ टाइपको थियो। म दुई लाइन अलिकति, हो हो तिमी मेरी हौ मैले भन्नै पाइनँ, यही छौ मेरो मुटुमा छौ मैले भन्नै चाहिन, किनकि तिम्रो आँखामा तिम्रो मुटुमा तिम्रो मनमा अरू कसैको तस्बिर झल्किरहेछ, अरू कसैको प्रेममा झुकिरहेछ। हो हो तिमी मेरी हौ मैले भन्नै पाइनँ। Thank you.
धेरै धेरै धन्यवाद।
यो टाइपको थियो।
अब यहाँले आफैले लेखेको गीत चाहिँ गाउनुभयो।
हजुर।
त्यो गीत लेख्दै गर्दाखेरि चाहिँ अब भनिन्छ नि गीत कसरी लेखिन्छ अथवा कुनै पनि यो शब्दहरू चाहिँ कसरी फुट्छ भने आफ्नो रियल कथामा नै आधारित हुन्छ भनेर भन्नुहुन्छ धेरै लेखकहरू, सर्जकहरूले चाहिँ। यहाँको चाहिँ केमा आधारित थियो यो?
मेरो होइन, मैले त्यति बेला म सानैदेखि नै म लाइक धेरै खालको डिफ्रेन्ट खालको सिनारियोमा चाहिँ डुबेर लेख्ने गर्थेँ। यो कुनै घटेको घटना चाहिँ होइन होइन, त्यति बेला अब त्यो अनि यसै लाइक फिल गरेर त्यति बेला प्योर लभ सङ पनि लेखेको थिएँ, लाइक देशभक्ति पनि लेखेको थिएँ होइन, सबै खालको लेखेको थिएँ। तर यो डुबेर मतलब परेर चाहिँ होइन,
अनि गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने हिसाबले लेख्नु भएको थियो।
गीत सङ्गीतमा अब लाग्नुपर्छ, सबैले लाइक हौसला दिन्थ्यो, इन्करेज गर्थ्यो, यो अब गुड भोकल होइन, राम्रो छ, सबै गर्नुपर्छ, एल्बम गर्नुपर्छ, लाग्नुपर्छ यसमा भनेर साथीभाइहरू सिनियर्सहरूले पनि भन्नुहुन्थ्यो, त्यही अनुसारले सपोर्ट पनि गर्नुहुन्थ्यो। त्यही अनुसारले एउटा मुड बनायो लेख्यो, हुन्छ नि, कुन मुड बनायो लेख्यो, ट्रेजेडी मुड बनायो लेख्यो, कल्पनामा डुब्ने त हो नि एउटा लेखक भइसकेपछि भनौँ न, लेख्ने क्रममा त्यही नै हो।
अब यहाँले गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, यता मोडलिङ पनि गर्नुहुन्छ।
हजुर,
सबैभन्दा सहज चाहिँ यहाँलाई के लाग्छ?
मलाई त गीत गाउन सहज लाग्छ, किनकि मोडलिङ भनेको धेरै हुन त त्यो धेरै चाहिँ म त्यो इन्टु लाइक सिङ्गिङ भएर होला होइन, जति मलाई म्युजिक गर्न गाउनुलाई सहज लाग्छ, मोडलिङ गर्न पनि त्यस्तो ऊ चाहिँ लाग्दैन, अक्वर्ड त्यस्तो लाग्दैन।
गाउन नै सहज लाग्छ।
तर त्यसमा धेरै कुराहरू हुन्छ क्या, त्यो अरूको भावमा डुबेर होइन बनेर अर्कोसँग चाहिँ एक्सप्रेसन वाइज चाहिँ त्यो एक्सप्रेसिभ भएर क्यामेराको कुन फ्रेममा लगाएर ड्रेसिङ सेन्स रे होइन, के के अब त्यो धेरै कुराहरू आउँछ क्या।
के के हुने रहेछ? अर्कै व्यक्ति बनेर देखाउनु पर्यो होइन?
हुन त म्युजिकमा नि एकदमै धेरै कुरा आउँछ, नआउने होइन, तर मैले धेरै चाहिँ नगरेको भएर होला मोडलिङ, मतलब हुन्छ नि मोडलिङ भन्दा नि क्यारेक्टर वाइज भन्छु म चाहिँ होइन, मोडलिङ भनेर I don't like look like model होइन, त्यो चिक्ना टाइपको त्यो म देख्दिनँ पक्कै पनि। तैपनि जस्तो नवीन दाईकोमा मैले गरेँ, नवीन दाईले केटा you have to do है in my music video you have to do है, मलाई I just need you भनेर भन्नुभयो। अनि त्यत्तिकै गफ दिनुभयो होला दाइले, उहाँहरू त धेरै सिनियर हो, अरू धेरै चलेको मोडल्सहरू छ, why me होइन भनेर मैले सोधेको दाइलाई, होइन तिमीले चाहिन्छ you can do it भन्नुभयो, एउटा इन्करेज पनि गर्नुभयो।
उहुँ, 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 उहुँ,
अनि 4-5 दिनमा त भनेको, 4-5 दिन त भोलि त सुटिङ है केटा भनेर भन्नुभयो दाइले।
अह, उहुँ,
ल भनेर मैले गरेँ कामना भन्ने गीत। त्यो चाहिँ अलिक एक्सपेरिमेन्टल टाइपको छ, त्यसमा एउटा दामी क्यारेक्टर नै छ क्या, त्यो अलिकति अनकमन टाइपको छ त्यो स्टोरी वाइज, त्योबाट स्टार्ट गरेँ, राम्रै भयो भनौँ न।
उहुँ, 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 उहुँ। गीत लेख्ने कुरा र यो गीत गाउने कुरामा चाहिँ कुन सहज लाग्छ त्यहाँलाई?
तर गीत गाउनु सहज हो नि, लेख्ने भन्दा लेख्नमा त त्यो त स्टार्टिङ फेज हो, त्यसलाई त त्यो फर्स्टमा भनेको गीत नै लेखिन्छ, त्यसपछि म्युजिक गरिन्छ, मतलब कम्पोज गरिन्छ, त्यसपछि ट्र्याक अरेन्जमेन्टतिर लागिन्छ, त्यसपछि गीत गाइन्छ होइन।
लेख्ने कुरा भन्दा पनि? उहुँ, उहुँ,
रुट भनेको गीत लेखन नै हो क्या, त्यो शब्दको चयन, त्यो फ्रेमिङहरू होइन, राइमिङहरू सबै मिलाएर फिल मिल्न पऱ्यो, सबै कुराहरू, त्यसलाई मेन भनेको बेस हो नि त, फाउन्डेसन।
उहुँ, उहुँ,
त्यही भएर लेख्ने चाहिँ अलिकति गाह्रो भन्दा पनि त्यसमा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यहाँबाट आइहाल्छ।
उहुँ,
अनि त्यो सिङ्गिङ वाइज त त्यो पछि आउँछ, ट्याकटुक आइहाल्छ त्यो।
उहुँ। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक विनोद ढकालसँग। लामो समयदेखि नेपालको गीत सङ्गीतमा हुनुहुन्छ उहाँ, उहाँका अनुभवहरू साट्ने प्रयास गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अगाडि यहाँले आफ्नो सुरुवाती अवस्था कसरी यो गीत सङ्गीतमा चाहिँ कसरी सुरु गर्नुभयो भन्ने कुरा गर्नुभयो। अब धेरै समयदेखि नेपालको गीत सङ्गीतमा हुनुहुन्छ।
हजुर,
पछिल्लो समय चाहिँ जुनसुकै सेक्टरमा अलिकति नेगेटिभ कुराहरू बढी आउने र वितृष्णा जस्तो कि हामी के गर्न सक्छौँ र नेपालमा बसेर के गर्न सकिन्छ, त्यो माथि गीत सङ्गीतमा गीत गाएर पनि जीवन पाल्न सकिन्छ र जीवन अगाडि बढाउन सकिन्छ र भन्ने खालको कुराहरू आउँछ। यहाँले चाहिँ यो खालको कुराहरू भोग्नु पऱ्यो कि परेन? मनमा म बेकारै गीत सङ्गीतमा आएछु भन्ने खालको फिल गर्नु पऱ्यो कि परेन?
फर्स्टमा त म यो फिल्डमै कन्टिन्युटी लागेको अलमोस्ट 2 डिकेड हुन लाग्यो। It's not a joke. 2 डिकेडसम्म अरू प्रोफेसन बिना चाहिँ just music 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 related with music मात्रै गर्नु भनेको ठुलो कुरा हो। किनकि मलाई सानैदेखि नै यो कला क्षेत्र भनेको चाहिँ मलाई एकदमै मनमा छाप परेको चिज भएर अनि त्यही कुरा चाहिँ मैले कन्टिन्युटी गर्नु पाउँदा चाहिँ मैले धेरै पैसा कमाऊँ नकमाऊँ होइन, थोरै कमाऊँ, सबैभन्दा ठुलो कुरा सेटिस्फ्याक्सन हो। मान्छेलाई जति जे भए पनि जुनै प्रोफेसनमा लागोस् होइन, अरबौँपति भयो भने उसलाई अझै पुग्दैन क्या होइन, we can see that नि। त्यही कारणले गर्दा म चाहिँ कुन हिसाबले सेटिस्फाइड छु भने आफ्नो चोइस अफ प्रोफेसन चाहिँ मैले अँगाल्न सकिरहेको छु अहिलेसम्म होइन, कामहरू पनि पाइरहेको छु, विश्वास गरेर कामहरू पनि दिइरहनु भएको छ, मुभीदेखि लिएर एडदेखि लिएर डकुमेन्ट्रिजदेखि लिएर जिङ्गल्सहरूदेखि लिएर होइन, अब म्युजिक कम्पोजिसनदेखि लिएर लिरिक्स राइटिङदेखि लिएर as a modelling character wise मोडलिङदेखि लिएर बोलाइरहनुहुन्छ होइन, लाइक उहाँहरूले एप्रिसिएट गरेर नै मेरो कामलाई चाहिँ काम दिनुहुन्छ, त्यसमा खुसी छु। अब त्यस्तो वितृष्णा भन्ने कुराहरू मान्छेले जति भए पनि पुग्दैन, त्यसमा चाहिँ चित्त बुझाउनुपर्छ कि हामीले, मेन कुरा भनेको त्यही हो।
सेटिस्फाई हुनुहुन्छ? अब तपाईँले यो लामो समयदेखि काम गर्दै गर्दा नेपालको गीत सङ्गीतमा चाहिँ सुधार गर्नु पर्ने कुरा चाहिँ के देख्नुहुन्छ यहाँले?
हजुर,
चेन्ज गर्नुपर्ने कुरा चाहिँ के छ?
चेन्ज गर्ने पर्ने कुरा चाहिँ बेसिक भनेको पहिलाको जमाना मलाई राम्रो लाग्छ म्युजिकको, जुन बेलामा चाहिँ कसेटहरू, अडियो कसेट, सिडिजहरू बिक्री वितरण थियो, हिट भएपछि सिडी प्याकिङ देखेर हामी सिग्नेचर गर्दा गर्दा हैरान हुन्थ्यो क्या, गरेको गरे सिग्नेचर गरेको गरे, रोयल्टी बेसिसमा हुन्थ्यो त्यो, त्यो एकदम त्यो दामी जमाना थियो क्या। त्यसले चाहिँ कलाकारहरूलाई सडन रोयल्टी आउँथ्यो सिडिजबाट, कसेट्सहरूबाट होइन, रोयल्टिजहरू आउँथ्यो। अब अहिले त एल्बम भन्ने कुरा त जमानै छैन हेर्नु है, सिडी त देख्नै पाइँदैन, सिडी प्लेयरै हुँदैन मान्छेको घरमा अहिले, अडियो कसेटको त कहाँ कहाँ प्लेयर, त्यो त मान्छे अहिलेको जेनेरेसनले देखेकै छैन होला त्यो कतिले त होइन। भनेपछि त्यो जमानामा एउटा आर्टिस्ट राम्रो भएपछि चाहिँ उसको लाइक हुन्छ नि रोयल्टी आइरहने, त्यो कारणले गर्दाखेरि युट्युब त्यस्तो मोनिटाइज गर्ने, युट्युबबाट पैसा कमाउने भन्ने पनि थिएन त्यो मेरै पालामा, इभन मेरै पालामा पनि थिएन, मेरै पालामा पनि थिएन क्या त्यस्तो खालको होइन।
युट्युबको जमाना नै भर्खरै त सुरु भयो नि।
अनि अहिले अब भाइरल भन्ने छ क्या, म चाहिँ भाइरल भन्ने चाहिँ भाइरस भन्छु क्या, भाइरस चाहिँ भाइरल भाइरल वार स्प्रेड हुन्छ, सक्यो, what next भन्दा छैन क्या होइन। त्यो कारणले गर्दाखेरि म्युजिक भनेको त्यति बेला भनेको त्यो फिल्टर्ड म्युजिक हुन्थ्यो क्या, एकदमै फिल्टर्ड हुन्थ्यो, एकदमै कम सिङ्गर्सहरू हुन्थ्यो, कम लिरिसिस्टहरू हुन्थ्यो, कम मोडल्सहरू हुन्थ्यो, कम कम्पोजर्सहरू हुन्थ्यो। अहिले त सिङ्गरले सिङ्गर चिन्ने अवस्था छैन हेर्नु होइन, मोडलले मोडल चिन्दैन, यहाँ डिरेक्टरले डिरेक्टर चिन्दैन।
त्यस्तो अवस्था छ। यो भनेको चाहिँ राम्रो होइन, किनकि हाम्रो म्युजिक सिनारियो, हाम्रो इन्डस्ट्री कत्रो नै छ र यत्रो छ क्या, होइन? हाम्रो हलिउड बलिउडसँग कम्पेयर त गर्नै मिल्दैन क्या, उहाँहरूको त कति ह्युज छ।
यस्तो अवस्था चाहिँ कसरी सृजना भयो त? अब नेपालमा, नेपालको यो त एकदम सानो इन्डस्ट्रीमा चाहिँ यति धेरै उत्पादन चाहिँ कसरी भयो त सिङ्गरहरूको, मोडलहरूको?
यो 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 यस्तो हो, यो कस्तो भयो भने मान्छेहरूको अब यस्तो पब्लिकको, सायद पब्लिकको चोइस भएर नै होला जस्तो लाग्छ है।
यो सोसल मिडियाहरूको बढी उसले गर्दा पनि हुनसक्छ अलिकति।
मान्छेले मलाई यो पनि एकदम राइट हो। लाइक तपाईँले घरबाटै अहिले युट्युबमा एउटा केही हुन्छ नि, के के गरेर हालिदियो भने त्यो भाइरल भयो भने भयो क्या तपाईँलाई। You don't need any music company, recording studio.
भयो, त्यो मान्छे यत्तिकै Celebrity बनिदिन्छ।
टिकटकबाटै मान्छे कति स्टार भइरहेछ, we can see that, होइन? इभन टिकटकबाटै क्या, जेपिटी बोलेर जे पाए त्यही हुन्छ नि गरेर भाइरल हुनुलाई।
भाइरल हुनको लागि जे पनि गरिदिने खालको प्रचलन बढेको छ।
अहिले त हाम्रो सिधै टु बी अनेस्ट, लाइक हाम्रो आन्टीहरू पनि म त बिग्रेको देख्छु क्या, होइन?
अह अह
सिधै भन्नुपर्दा त्यही टिकटकलाई पनि त हामीले राम्रोसँग त त्यसलाई युटिलाइज गर्न सकियो नि त, राम्रो चिज गरेको छ, होइन?
कतिपयले राम्रोसँग युज पनि गरेको देखिन्छ।
त्यहाँ टिकटकबाट नै राम्रो स्टार्सहरू पनि आएको छ, मोडल्सहरू, सिङ्गर्सहरू पनि आएको छ, तर टिकटकमा भाइरल भन्ने शब्दले बिगाऱ्यो क्या मेन,
यो सोसल मिडियाको सदुपयोग भन्दा पनि दुरुपयोग चाहिँ बढी भयो।
दुरुपयोग बढी भयो, होइन? अनि जस्तै टिकटकमा तपाईँले 15 सेकेन्ड 10 सेकेन्डको एउटा सानो रिल्सले पनि तपाईँ भाइरल हुन सक्नुभयो क्या। तपाईँलाई स्टुडियो चाहिएन रेकर्डिङ, तपाईँलाई इन्टरभ्यू चाहिएन, न्युज पेपर चाहिएन, टेलिभिजन चाहिएन, एफएम स्टेसन चाहिएन, केही पनि चाहिएन क्या, सिडिज क्यासेट्स केही पनि चाहिएन, हेर्नु कुनै मुभीको ब्यानर पनि चाहिएन, कुनै म्युजिक भिडियो खेल्न पनि परेन। उल्टै बरु उल्टै ऊ चाहिँ त्यहाँ उसको भ्युवर्स बढ्दै गयो भने नि, लाइक्सहरू बढ्दै गयो भने उल्टो चाहिँ त्यहाँ युट्युबर्सहरू गएर उसलाई ल्याउने, गीत गाउन लाउने, ऊ यस्तो आयो, बबाल आयो, यस्तो आयो भनेर उल्टो चाहिँ त्यस्तो भयो क्या।
15 सेकेन्डले चाहिँ उसलाई स्टार बनाइदियो। अह अह
यो
यसले गर्दाखेरि पनि रियल आर्टिस्टहरू चाहिँ अलिकति पछाडि परेको पनि देखिन्छ।
अलिकति होइन, रियल जेन्युन ट्यालेन्टेड आर्टिस्टहरू धेरै पछाडि परेको छ अहिले, जसले चाहिँ रियल आर्ट सम्बन्धी रिसर्च गरेर, स्टडी गरेर, कति समय बिताएर हुन्छ नि, हार्डवर्क गरेर आएको आर्टिस्टहरू धेरै they are so behind, होइन? त्यही कारणले गर्दा एउटा फिल्टर गर्ने चाहिँ एउटा कुनै अर्गनाइजेसन, एउटा दरो चाहिँ चाहिन्छ, जहाँ कि यति जस्तै पहिला हाम्रो रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गरेर मात्रै रेकर्डिङ गर्न पाइन्थ्यो, त्यो खालको चाहिँ चाहियो मेन, होइन?
अँ गीत रेकर्डिङ गर्नलाई चाहिँ त्यो मापदण्ड एउटा चाहिँ हुनु पर्यो।
एक्ज्याक्टली त्यो अर्गनाइजेसन चाहियो। सो यो युट्युब छ नि, युट्युबले नै हामीलाई बिगारिरहेको छ खास। युट्युबमा पनि नेपालको सरकारले चाहिँ एउटा युट्युब जस्तै अर्को केही अथवा युट्युबबाट पनि रोयल्टी सिस्टममा आउनु पऱ्यो क्या, पाउनु पऱ्यो नि त, नत्र त मजाले सबै फ्री भइदियो, अहिले फ्री नै भइदियो नि। युट्युबमा गयो तपाईँको लेटेस्ट अपडेट सबै आउँछ, टिकटकमा तपाईँको न्युजदेखि सबै आउँछ टिकटकमै क्या, विथ भिडियो, होइन? अनि भनेपछि मान्छेलाई एकदम त्यो इजी बनाइदियो क्या, इजी एक्सेस भइदियो।
यो फ्रिडम बढी भएर पनि अलिकति बिग्रिएको हो।
एक्ज्याक्टली फ्रिडम बढी भएर अनि यसको मापदण्ड नतोकिएर अनि एउटा अर्गनाइजेसन हुनु पऱ्यो, सर्टेन अर्गनाइजेसन, त्यो फिल्टर गर्ने कुनै पनि आर्ट।
अब पछिल्लो समय चाहिँ यहाँले हेर्नुभयो कि भएन, सरकारले पनि एउटा मापदण्ड लागू गर्ने भनेर अगाडि बढाएको थियो, सोसल मिडिया युज गर्नका लागि अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा, यसमा विरोध पनि भइरहेको छ, यहाँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, यसलाई क्राइटेरिया चाहिँ तोक्नुपर्छ, होइन? हो, एउटा यो भनेको लाइक अलिकति रमाइलो इन्टरटेनमेन्ट सम्बन्धी नै फिल्ड हो, होइन? ग्ल्यामर पनि हुन्छ त्यहाँ, त्यसको एउटा सर्टेन बाउन्ड्री चाहिँ हुनुपर्छ, त्यो चाहिँ तोकिदिनुपर्छ, होइन? अनि यो युट्युबर्सहरूलाई पनि तोकिदिनुपर्छ। हेर्नु, युट्युबर्सहरू पनि एकदमै फिल्टर गर्नुपर्ने छ। जो पाए त्यही ल्याएर इन्टरभ्यू गराएर आफ्नो भ्युज बढाएर डलर कमाउनु मात्रै उनीहरूले जे पाए त्यही गाउँ गाउँमा जान्छ, अरूको खोतल बिथल गर्ने, उनीहरूसँग खास त्यो राइट्स चाहिँ हुँदैन। इन्टरभ्यू जो दिनेवाला छ नि उनीहरूले नै भन्नुपर्छ, तिमीसँग के सरोकार छैन, हामी यो विषयमा के बोल्दैन, यो घरायसी कुरा हो। बुढाबुढी झगडा परे हुन्छ, उनीहरू किन बोल्न जाने भने क्या, उनीहरूको त राइट्स कुरा होइन, एक थप्पड लगाएर पठाइदिनुपर्छ उनीहरूलाई। साँच्चीकै भन्नु पर्दा म त्यो ठाउँमा भइदियो भने मेरो घरमा बुढाबुढी झगडा पर्छ, हानाहान पनि पर्ला, भोलिपल्ट त मिल्छ त अनि। बुढाबुढीको झगडा परालको आगो भने थेगो नै छ त अनि, होइन?
अह
त्यो कारणले गर्दा यो कुरामा चाहिँ सरकारले एकदमै एउटा सर्टेन पनिसमेन्ट एउटा चाहिँ यो गर्नै पर्छ। अनि त्यसपछि अनि ठाउँमा आउँछ। अनि यो अत्याधिक धेरै भइदियो मिडिया, जेन्युन मिडियाहरू चाहिँ हुनुपर्छ, धेरै मिडिया चाहिएन। पहिला रेडियो नेपालले सबै पुग्थ्यो त,
एउटा दुईटा मिडिया हाउसहरू थियो।
अनि होइन? त्यही कारणले गर्दाखेरि यो मिडियाहरूलाई पनि एकदम चाहिँ सतर्क गराउनु पर्ने हुन्छ, क्राइटेरिया तोकिदिएर।
यसलाई चाहिँ सरकारले अलिकति कन्ट्रोल गर्नु पर्यो भन्ने यहाँको बुझाइ हो।
यस एक्ज्याक्टली।
अब हामी यो कुराकानी गर्दा गर्दै लगभग समय सकिन लागिसकेको छ।
ओके।
यो फिल्डमा आउन चाहनेहरूको लागि अब अघि मैले कुरा गर्दाखेरि चाहिँ यो फिल्डमा त्यति धेरै आकर्षण अहिले चाहिँ छैन, भाइरल हुने, केही समय चल्ने, त्यसपछि चाहिँ साइड लाग्ने अथवा विदेश पलायन हुने, कता जाने हराउने त्यत्तिकै देखिन्छ होइन।
आहा आहा।
यो फिल्डमा कन्टिन्यू काम गर्न सक्नका लागि चाहिँ, यही फिल्डमा रमाउन जम्नका लागि चाहिँ के गर्नुपर्छ, यहाँले के सुझाव दिनुहुन्छ यो फिल्डमा आउन चाहनेहरूका लागि?
सुरुमै स्टार्टिङ फेजमा जम्छु भनेर आउने होइन, केही खतरा चिज, राम्रो चिज दिन्छु इन्डस्ट्रीमा, एउटा another brick in the wall म थप्न सक्छु भनेर आउनुपर्छ होइन। सिकेर आउनुहोस् झन् राम्रो होइन। कहिलेकाहीँ नसिकेको मान्छेहरू पनि हिट भइदिन्छ, म्युजिक बारेमा केही पनि थाहा हुँदैन। अहिले झन् टेक्नोलोजीहरू छ, अघि मैले भने अटो ट्युनर, तपाईँले बोल्यो भने नि एउटा गीत बन्छ, ट्याटु ट्याटु भएर त्यो ट्युनरले मिलाइदिन्छ क्या, त्यस्तो टेक्नोलोजी छ। त्यसरी नआउनुहोस्, त्यो क्षणिक हुन्छ होइन। हाम्रो सिङ्गर्सहरूले के भन्ने, अब कति भाइरल छ, स्टेजमा गाउँदाखेरि छेउन टुप्पो केही नोटै लाग्दैन ल होइन, नोट भन्ने कुरै लाग्दैन, स्केल भन्ने कुरै थाहा छैन, त्यस्तो हुनु भएन क्या। एटलिस्ट अलिकति लङ टर्म जानु छ भने चाहिँ सिकेर आउनुहोस्, राम्रो छ होइन। किनकि अहिलेको जेनेरेसन भनेको सबै ट्यालेन्टेड हुनुहुन्छ, फेरि अहिलेको अपकमिङहरू कति राम्रो राम्रो पनि हुनुहुन्छ। सिकेर आउनुहोस्, म केही दिन्छु भनेर आउनुहोस्, तपाईँले दिएपछि अटोमेटिक आउँछ क्या त्यो कुराहरू, त्यो चिजले नै तपाईँलाई खोज्दै आउँछ क्या रिजल्टले। त्यही हो,
यो कुरामा ध्यान दियो भने चाहिँ जम्न सकिन्छ भन्ने यहाँको।
जम्न मजाले जम्न सकिन्छ, रम्न सकिन्छ।
हजुर, यो महत्त्वपूर्ण समय र कुराकानी हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you to सम्पूर्ण फ्यामिलीलाई, thank you so much. चिया गफ मजा आयो, ज्ञान टी खाँदै फेरि पनि कुरा गर्न पाऊँ प्रणिशाजीलाई।
हजुर,
Thank you so much, thank you.
हस्, thank you so much. दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक विनोद ढकालसँग। यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्ते।